प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो आइतबार सम्पत्ति विवरण सार्वजनिक गरेको हो। प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा रहेको 190 तोला सुन पैतृक रूपमा प्राप्त भएको उल्लेख छ। काठमाडौँ, धनुषा र महोत्तरीमा बुबा आमाको नाममा घर जग्गा रहेको जनाइएको छ। सामाजिक सञ्जालबाट 1 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको विवरण उल्लेख गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति विवरणमा चारवटा घर र अपार्टमेन्ट रहेको उल्लेख गर्नुभएको छ। उहाँको सम्पत्ति विवरणमा विदेशको जागिर सम्पत्तिको मुख्य स्रोत रहेको देखाउनु भएको छ। ब्याङ्कमा 1 करोड 90 लाख रुपैयाँ र 45 तोला सुन उहाँको विवरणमा समावेश छ। विभिन्न जलविद्युत आयोजना, एक विकास ब्याङ्कमा सेयर रहेको जनाउनु भएको छ। गृहमन्त्री सुधन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो जग्गा लगानीबाट जोडेको उल्लेख गर्नुभएको छ। उहाँका पिता दिलबहादुरको नाममा चितवनको भरतपुर 18 गुन्जन नगरमा 30 कट्ठा र बाजे रामसलको नाममा गोरखाको चुन्नुब्रीमा 221 रोपनी जग्गा रहेको छ। गृहमन्त्री गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख रुपैयाँ बढी लगानी रहेको छ। 89 तोला सुन र विभिन्न कम्पनीमा सेयर लगानी रहेको उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालका बुबा सूर्यभक्त खनालको नाममा काठमाडौँमा 5 आनाको घर छ। बुबाकै नाममा तनहुँ, नवलपुर र नेपालगञ्जमा 28 रोपनी 2 कट्ठा जग्गा छ। त्यसैगरी 13 लाख रुपैयाँ नगद र 22 तोला सुन रहेको विवरणमा उल्लेख गर्नुभएको छ। उहाँको र श्रीमतीको नाममा विभिन्न कम्पनीमा सेयर रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले 15 तोला सुन र 50 तोलामा चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठका नाममा घर, विभिन्न ब्याङ्कमा 64,00,636 रुपैयाँ नगद रहेको छ। उहाँसँग विभिन्न कम्पनीको सेयर र सवारी साधन पनि रहेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको काठमाडौँ र चितवनमा घर रहेको विवरण सार्वजनिक गर्नुभएको छ। श्रीमानका नाममा काठमाडौँमा र सासूका नाममा चितवनमा घर रहेको उल्लेख गर्नुभएको कानून मन्त्री गौतमसँग 10,50,000 रुपैयाँ नगद विभिन्न ब्याङ्कमा मौजदात छ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 20 लाख रुपैयाँ ऋण लिएकामा 7 लाख रुपैयाँ चुक्ता गरेको उहाँले सम्पत्ति विवरणमा समावेश गर्नुभएको छ। यस्तै एभरेस्ट ब्याङ्कबाट उहाँले ऋण लिनुभएको देखिन्छ भने उहाँको 15 तोला सुन, 1 तोला हिरा र 9 तोला चाँदी रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीको 20वटा कुखुरा र एउटा कुकुर रहेको छ। उहाँसँग एउटा स्कुटर, 3वटा ल्यापटप र 2वटा मोबाइल छ। यस्तै श्रीमानका नाममा एउटा पल्सर मोटरसाइकल छ। उहाँको नाममा नगद 50,000 रुपैयाँ, ब्याङ्कमा श्रीमान र उहाँका नाममा 15 लाख रुपैयाँ बराबरको नगद रहेको विवरणमा समावेश छ। मन्त्री वादीको 18 तोला सुन, 15 तोला चाँदी छ। सुन र चाँदी विवाहमा प्राप्त भएको सम्पत्ति विवरणमा समावेश छ। त्यस्तै सुर्खेतमा 89.65 वर्गमिटर जग्गा रहेको उल्लेख छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको 90 लाख रुपैयाँ बराबरको नगद ब्याङ्कमा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उहाँसँग 30 तोला सुन, 50 तोला चाँदी र परिवारको नाममा रूपन्देहीमा 1 कट्ठा 10 धुर जग्गामा रहेको घर, नवलपरासीमा 10 कट्ठा 15 धुर जग्गा, स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी बारी रहेको मन्त्री लम्सालले आफ्नो सम्पत्ति विवरणमा समावेश गर्नुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले काठमाडौँमा रहेको घर श्रीमानको आयको रूपमा उल्लेख गर्नुभएको छ। यस्तै काठमाडौँ र बारामा जग्गा रहेको उल्लेख गर्नुभएको छ भने उहाँसँग 25 तोला सुन, विभिन्न ब्याङ्कमा 24 लाख रुपैयाँ बराबरको बचत रहेको विवरणमा समावेश छ। उहाँको 20 लाख रुपैयाँ बराबरको ऋण र 44 लाख रुपैयाँ बराबरको गाडी रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीको 5 तोला सुन र 100 तोला चाँदी रहेको छ। विभिन्न ब्याङ्कमा 1,26,000 रुपैयाँ मौजदात रहेको उल्लेख गर्नुभएको उहाँले माइतीले दिएको 2वटा बाख्रा र 10वटा कुखुरा रहेको विवरणमा समावेश छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको काठमाडौँ र महोत्तरीमा जग्गा रहेको छ। उहाँसँग 180 तोला सुन, 2 किलो चाँदी, 2 सेट हिराको गहना रहेको सम्पत्ति विवरणमा समावेश गर्नुभएको छ। यस्तै विभिन्न ब्याङ्कमा बचत र विभिन्न कम्पनीमा 3 करोड 38 लाख रुपैयाँ बराबरको लगानी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको सासू ससुराको नाममा घर जग्गा रहेको उल्लेख गर्नुभएको छ। यस्तै 30 तोला सुन र 50 तोला चाँदी रहेको छ। विभिन्न ब्याङ्कका बचत, विभिन्न कम्पनीको सेयर तथा एउटा सवारी साधन रहेको उहाँको सम्पत्ति विवरणमा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको भाउजू सन्तोषी शर्माको नाममा पोखरा महानगरपालिका 14मा 2 करोड 60 रुपैयाँमा खरिद गरेको घर रहेको उल्लेख गर्नुभएको छ। पोखरामा पैतृक रूपमा प्राप्त भएको जग्गा, 11 तोला सुन र 5 तोला चाँदी रहेको उहाँको सम्पत्ति विवरणमा समावेश छ। विभिन्न ब्याङ्क र सहकारीमा नगद तथा ऋण लिएको समेत उल्लेख गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सेनाले श्रीमतीको नाममा काठमाडौँमा घर रहेको उल्लेख गर्नुभएको छ। स्वदेश तथा विदेशमा गरेको कार्यबापतको तलब भत्ता र आम्दानीबाट घर जग्गा खरिद गरेको सञ्चार मन्त्रीले जनाउनु भएको छ। उहाँको विवाहमा पुर्ख्यौली सम्पत्तिबाट किनेको तथा उपहार प्राप्त गरेको सुन र चाँदी 10,34,386 रुपैयाँ बराबरको बचत रहेको विवरण छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सप्तरीमा पैतृक रूपमा प्राप्त घर तथा जग्गा रहेको छ। उहाँको 80 तोला सुन र 150 तोला चाँदी विभिन्न ब्याङ्कमा नगद रहेको जनाइएको छ।